नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। पोखरा महानगरपालिकामा ल्याण्डफिल विवादले फोहोर संकलनमा समस्या। सडकमा यत्रतत्र फोहोर, महानगर भन्छ अझै केही दिन लाग्छ। कृषि क्षेत्रलाई व्यवस्थित बनाउने ऐन ल्याउने सरकारको तयारी। मन्त्री भूषाल भन्छन् मस्यौदा तयार भइसकेको छ, छिट्टै संसदमा विधेयक पेश गर्छौं। पिछडिएका समुदायको आम्दानी वृद्धिका लागि सन्तुलित रूपमा बजेट विनियोजन गरिएको लुम्बिनीका मुख्यमन्त्री चौधरीको दावी। ठोस योजना सहित आए बजेट अभाव हुन नदिने बाचा। र पर्यटक आउन छाडेपछि दोलखाको जिरीमा व्यापार व्यवसाय चौपट। पर्यटक लक्षित गतिविधि विस्तारमा व्यवसाय तल्लीन, स्थानीय तहको पनि साथ सहयोग। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा महानगरपालिकामा ल्याण्डफिल विवादले फोहोर संकलनमा समस्या सुरु भएको छ। यसले पर्यटकीय नगरी भनेर चिनिने पोखराका सडकमा यत्रतत्र फोहोर देखिन थालेका छन्। चोक चोकमा थुप्रिएको फोहोरको दुर्गन्ध फैलन थालेको छ भने वर्षाको समय भएकाले फोहोर बगेर नगर कुरूप देखिन थालेको छ।
पोखरा महानगर 14मा रहेको ल्यान्डफिल साइट अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि सुरक्षाको कारण देखाउँदै पुरिएको थियो। पुस दोस्रो सातादेखि पोखरा महानगरपालिका 32 लामेआहालस्थित सेती नदी किनारमा रहेको अस्थायी ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापन हुँदै आएको थियो। तर सल्लाह नै नगरेको र वातावरणमा पर्ने असरको मूल्याङ्कन नगरेको भन्दै स्थानीयले विरोध गरेपछि अन्यल सुरु भएको छ।
फोहोर मैलाबाट निकालेको मेटेरियल भयो, त्यो भिजेपछि अनि घाम लगाएपछि त्यो गन्ध निस्किन्छ, बाफ निस्किन्छ, त्यो बाफ बाहिर फैलिएर गन्ध आयो भनेर स्थानीयको रोकेका हुन्। त्यो धुलो उड्यो, त्यो हिलोमा जाने ठाउँमा, त्यो फोहोर मैलामा जाने ठाउँमा अलिकति जग्गा कच्चा भएको ठाउँमा त्यहाँ टायरमा माटो आएर पिचमा र ढलानमा आयो। त्यो पनि त्यो गन्धले धुलो पनि मुक्त हुन पर्यो अनि फोहोर मैला पनि पुर्न पर्यो, त्यो गन्ध माथिको चाहिँ सुटिकेसन गरेको हटाउनु पर्यो भन्ने माग हो, त्यो हटाइसकेका छन्।
महानगरपालिकाको कार्यपालिका बैठकले पोखरा 32 लामे आहालमा अल्पकालीन ल्यान्डफिल राख्ने निर्णय गरे अनुरूप सोही स्थानमा फोहोर फाल्ने गरिएको थियो। अवरोध हटाउने बारे प्रयास जारी रहेको बताउँदै महानगरले समस्या समाधानका लागि अझै केही दिन लाग्ने बताएको छ।
स्थायी ल्यान्डफिल साइटको प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ। यसको जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिरहेको छ। नेपाल सरकार र जिल्ला प्रशासन कार्यालयबाट पनि यसको प्रक्रिया अगाडि बढिरहेको हुँदा हामी पोखरा महानगरपालिका नगर प्रमुखज्यू सहितको यो टिमले यो छिटोभन्दा छिटो स्थायी ल्यान्डफिल साइट व्यवस्थापन गर्न लागि अगाडि बढिरहेको छ।
पोखरावासीले भने महानगरले हचुवाको भरमा ल्यान्डफिल तय गरेकाले समस्या सुरु भएको बताएका छन्। दीर्घकालीन रूपमा यसबारे नसोचे आगामी दिनमा पनि यस्तो समस्या बारम्बार आइरहने उनीहरूको भनाइ छ।
अहिले 2-3 दिन भयो क्या त्यो आले दाल भन्नेमा अब सार्वजनिक जग्गा पनि जनताले फोहोर भयो, हिलो भयो, बाटो धुलो भयो, हिलो भयो भन्ने, अनि फोहोर भयो भन्ने। अब सार्वजनिक जग्गा पनि राख्नु नगरपालिकाले कहाँ लगेर राखिन्छ नि? यो व्यवस्थापन गरेर अब यसलाई बनाउनलाई अब ठाउँ छैन, ठाउँ किन्दैछ अब भने नगरपालिका पनि दोष दिएर पनि महानगर दोष दिएर पनि भएन क्या।
रोग फैलिन सक्छ क्या, डेङ्गु आउन सक्छ, अनि फेरि त्यो के हुन सक्छ। त्यसमा अलिकति चाहिने हुन त फोहोर फाल्ने ठाउँ राम्रो भएन, अनि त्यो व्यवस्थित भएन बिचरा। अब त्यो नगरपालिकाले पनि भन्नु केही छैन, ठाउँ पाएको छैन।
अहिले पोखरा 21, 22 र 33मा दीर्घकालका लागि ल्यान्डफिल र प्लान्ट राख्ने जग्गा खोजी गरी वातावरणीय प्रभाव मूल्याङ्कन भइरहेको छ। तर तत्काल फोहोर सङ्कलन गरेर फाल्न मिल्ने गरीको विकल्प भने यकिन हुन सकेको छैन। सफा र सुन्दर नगरीको उपमा पाउँदै वर्षेनी लाखौं पर्यटक भित्राउँदै आएको पोखरामा फोहोरको समस्या समाधान नहुने हो भने पर्यटकीय नगरीको पगरी पनि नउत्रिएला भन्न सकिन्न। ग्यालेक्सी फोकेका लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट।
कृषि क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले कृषि ऐन ल्याउने तयारी गरेको छ। एकीकृत कृषि ऐनको आवश्यकताबारे आज भएको छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले सरकारले कृषि ऐन 2080 ल्याउने तयारी गरिरहेको जानकारी दिएका हुन्। ऐनका लागि मस्यौदा तयार भइसकेको र सरकारवालासँग सुझाव लिएर चाँडै नै संसदमा विधेयक लैजाने उनको भनाइ छ। कृषि नीतिले मात्रै सबै कुरा गर्न नसक्ने भएकाले कृषि क्षेत्र कानून अनुसार चल्नका लागि कृषि ऐन आवश्यक रहेको मन्त्री भूषालको भनाइ छ।
जुन विषयलाई हामीले चाहिँ हाम्रो जीवन पद्धति भन्छौँ त्यो विषयलाई सञ्चालन गर्ने हाम्रो कुनै चाहिँ निर्देशक नीति छैन। नीति कृषि नीति बनाएको छौँ भनेर त भएन नि, कृषि त त्यो नीति हो, निर्देशन गर्ने त सबभन्दा पहिले त कानुनले हो। कानुनी राज्यमा हामीले कानुनी राज्यको कुरा गरेका छौँ होइन र? हाम्रो संविधानले हामीलाई चाहिँ कानुनी राज्य प्रदान गरेको, कानुन अनुसार चल भनेको, त्यो कानुन अनुसार चल्नुपर्छ। यो कृषि क्षेत्र पनि कानुनविहीन तरिकाले चलेर हुँदैन। त्यस कारणले कानुन सबभन्दा पहिलो आवश्यकता र यो आवश्यकताबाट हामीले सुरु गर्नुपर्छ भन्ने कुरा हो।
ऐन ल्याउन ढिला भइसकेको भन्दै मन्त्री भूषालले लामो छलफल र सुझाव भन्दा पनि आवश्यक विषयमा मात्रै छलफल गरी टुङ्ग्याउनु पर्नेमा जोड दिए। ऐन आवश्यकता अनुसार संशोधन गर्न सकिने भएकाले पनि अब सुझाव र छलफलमा मात्रै धेरै समय फाल्न नहुने उनको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आय आर्जनका योजनासहित आएमा सरकारले बजेट अभाव हुन नदिने बताएका छन्। आज नेपाल महिला संघ दाङद्वारा आयोजित कार्यक्रममा मुख्यमन्त्री चौधरीले ठोस योजना लिएर बजेट माग गर्न आग्रह गरे। थारू, दलित, वादी, जनजाति लगायतका समुदायको आय स्तर वृद्धिका लागि सन्तुलित रूपमा बजेट विनियोजन गरिएको उनको दावी छ। यसलाई अधिकतम सदुपयोग गर्ने गरी उत्पादन र स्वरोजगारमूलक कार्यक्रम ल्याउन सहभागी महिलालाई उनले आग्रह गरे।
आज म आह्वान गर्छु, तपाईहरूले के लिएर जाने अघि सोध्दै हुनुहुन्थ्यो। महिलालाई उद्यमी बनाउनुहोस्, महिलाहरूलाई रोजगार दिनुहोस्, महिलाहरूको घर घरमा पुग्नुहोस्। पुरुषहरू कोही मलेसिया छौँ, कोही कतार छौँ, त्यो अर्को एउटा पाटोमा छ। तर महिला दिदीबहिनीहरूले हामीले वचन कहिले नेपाली काङ्ग्रेस हौँ भने मात्र होइन, अब आर्थिक स्थिति सुधार्नुपर्छ, आर्थिक स्थितिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जबसम्म लिएर जाँदैनौँ तबसम्म हामीसँग केही पनि हातमा हुँदैन।
यस्तै स्वास्थ्य मन्त्री राजु खनालले संविधानले उल्लेख गरेको स्वास्थ्यको हकलाई सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। सोही अनुरूप जिल्ला अस्पताललाई सुविधा सम्पन्न गराउन विभिन्न नीति तथा कार्यक्रम ल्याएको उनको दावी छ।
हामीले संविधान निर्माण गर्दा 72को संविधानमा के भनेका छौँ भने स्वास्थ्य र शिक्षालाई जनताको मौलिक हकको रूपमा हामीले स्थापित गरेका छौँ, त्यसलाई अङ्गीकृत गरेका छौँ र त्यसलाई लिपिबद्ध गरेका छौँ र त्यसको आधारमा जनताले सर्वसुलभ रूपमा निशुल्क रूपमा स्वास्थ्य र शिक्षाहरू पाउनुपर्छ भन्ने हाम्रो नीति छ। त्योको लागि हामीले प्रयत्न गरिरहेका छौँ।
कार्यक्रममा सहभागी महिलाले उद्यमशीलताको विकासमा सरकारले मुख्य भूमिका खेल्नुपर्नेमा सुझाव दिएका थिए। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरण भएको छ। जनकपुर धाममा आज एक कार्यक्रमका बीच दुवै पार्टीका नेताहरूले एकीकरणको घोषणा गरेका हुन्। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोकाधडी गरेको आरोप लगाए।
और जब मैं कल जनकपुर आने का बात हुआ तो बहुत सारे मधेसी नेताओं ने प्रैक्टिस किया कि रेशम चौधरी को जनकपुर आने से प्रतिबंध लगवा दो, रेशम चौधरी को मत आने दो। अरे बाबा, मधेश आंदोलन के लिए मैं 8.5 साल जेल गया, मैं समझा, मैं देखा, और वही रेशम चौधरी का जनकपुर में प्रवेश निषेध, ऐसा कहीं नहीं हो सकता है। लेकिन जब मैं आया तो आप लोग ने मुझे खादा लगाया, माला लगाया, बुकी दिया। इससे मैं समझा कि जनकपुर हमको कितना सम्मान करता है। बहुत बहुत धन्यवाद है जनकपुर वासियों को।
पार्टी एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायत दुवै पार्टीका केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताको उपस्थिति थियो। कुनै बेला सगरमाथाको प्रवेशद्वारको रूपमा चिनिने दोलखाको जिरी बजार हिजो आज सुस्ताउँदै गएको छ। 2044 सालमा जिरीसम्म पक्की सडक तयार भएपछि गाडीमा जिरीसम्म आउने आन्तरिक तथा बाह्य पर्यटक पैदलै यहाँबाट सगरमाथा क्षेत्रसम्म पुग्थे। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने जिरीमा पछिल्लो समय भने पर्यटक फाटोफुटो मात्र देखिने होइन, यहाँको आर्थिक गतिविधि पनि शून्य प्राय बनेको छ।
यातायातको विकल्पको रूपमा सडक जिरीसम्म मात्रै थियो। जिरीमा विमानस्थल पनि भएकाले पर्यटकहरू काठमाडौँबाट हवाई उडान भरेर पनि सगरमाथा जाने गर्थे। रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु जाने आउने पनि बाटो यही थियो। त्यसैले यहाँको व्यापार व्यवसाय सोचेको भन्दा पनि राम्रो थियो। तर अहिले परिस्थिति फेरिएको छ। जिरीबाट सगरमाथा जाने मात्रै होइन, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बुका गाउँ गाउँसम्म सडक यातायात पुगेको छ।
सबैभन्दा बढी विमानस्थल भएको सोलुखुम्बु सहितका जिल्लामा विमानस्थलको स्तरोन्नति भएको छ।
प्रकृतिसँग रमाउनेहरू हरेक चिजको अब ध्यान, विशेषतः अहिले ध्यान, योग गर्ने, ध्यान गर्ने, यो सबैको लागि चाहिँ जिरीमा आउनको लागि अब वातावरण बनाउनको लागि हामीले clean Jiri, green Jiri, organic Jiri अन्तर्गत सिँगै जिरीलाई अर्ग्यानिक बनाइसकेपछि चाहिँ निश्चित रूपमा पर्यटकहरू, अहिले पर्यटकको आकर्षण के छ भनेदेखि उहाँहरूको इच्छा के छ भने अर्ग्यानिक खानामा संसारभरिको मान्छेको रुचि भइसक्यो। त्यस कारणले अर्ग्यानिक जिरी बनाइसके पछाडि पर्यटकहरू प्रशस्तै मात्रामा आउँछ।
नेपालको स्विजरल्यान्डको उपमा पाएको जिरीमा आन्तरिक पर्यटक त आउँछन् तर पर्याप्त छैनन्। पर्यटक लक्षित गतिविधिहरू सञ्चालन न्यून छ। त्यसैले स्वदेशी पर्यटकको बसाई छोटो हुने गरेको छ। स्थानीय भने अब सगरमाथा जाने पर्यटक लक्षित व्यवसायभन्दा आन्तरिक पर्यटकलाई आकर्षित गर्ने गरेका कार्यक्रमको योजनामा लागेका छन्। जिरी आसपास रहेका हनुमन्ते क्षेत्र, चेरदुङ, जिरेश्वरी मन्दिर लगायतको प्रचार प्रसार र पर्यटकलाई त्यहाँसम्म पुर्याउन पूर्वाधार विकासमा उनीहरू तल्लीन छन्। उनीहरूले नारा नै तय गरेका छन्, क्लिन जिरी, ग्रिन जिरी।
पर्यटकीय थलो जस्तो भएकोले अब यहाँ घुम्न आउने मान्छेहरूलाई चाहिँ अब विशेष जिरीबाट कोसेली के लाने, यहाँको चाहिँ विशेषताहरू के छ, यहाँको उत्पादनहरू के छ भन्ने त्यस्तो कुराहरूलाई चाहिँ हामीले चिनाउन र अलिकति मार्केटिङ गर्ने उद्देश्यले त्यो र साथसाथै यहाँको उत्पादनहरूलाई पनि हामीले अलिकति राम्रोसँग मार्केटिङ गर्न सकिन्छ कि भनेर त्यसरी चाहिँ सुरु गरेको।
जिरीमा विशेष गरी याकचिज, छुर्पी, आलुका परिकार, ठेकी, ढिकी, चक्कटी, च्याउ, टिमुर, तोक्ताबाट बनेका सामग्री लगायत पाइन्छन्। स्थानीय उत्पादन बढाउन र बजारीकरण गर्न कोसेली घरले पनि सहयोग पुर्याएको छ। स्थानीय तहले पनि विभिन्न घरेलु उत्पादनका लागि तालिम दिइरहेको छ।
जिरीमै उत्पादन भएको कुराहरू चाहिँ के छ त भन्ने कुरा चाहिँ खोजी गर्छ र त्यो खोजी गर्ने क्रममा यहाँ उत्पादित भनेको याक चिज हो। याक चिज अनि त्यहाँ छुर्पीहरू र यहाँ अकबरे खोर्सानी, यहाँ चाहिँ सिबीका प्रजाति, आलुबाट बन्ने तितौरा, मस्यौराहरू, गुन्द्रुकहरू, यस्तै कुराहरू चाहिँ हुन्छन्। र यही कुरा चाहिँ यही जिरीस्थितका कोसेली घरहरूले चाहिँ व्यवस्थापन गर्ने गरेको।
जिरीमा आधुनिक तरिकाले व्यापार व्यवसाय प्रवर्धनका लागि व्यवसायहरू जुटेका छन्। आन्तरिक पर्यटक बढाउन हनुमानले उठाएको सञ्जीवनी जडीबुटी भएको पहाडको रूपमा चिनिने हनुमन्तेश्वरको एकीकृत विकास भइरहेको छ। एक वडा एक पार्क, जिरी ताल, गुरु रेम्पोचेको एसियाकै अग्लो मूर्तिसहितको बगैँचा निर्माण भइरहेको छ। व्यवसायहरू पनि भूकम्पपछि पुनर्निर्माणका क्रममा अत्याधुनिक होटल बनाइरहेका छन्।
आन्तरिक अनि बाह्य पर्यटकहरूको लागि होटल आफूले चाहेको जस्तो अनुमानमा छ। अलि महँगो पनि छ, अलि सस्तो पनि छ, जस्तो आफूले रोजेको छ त्यस्तै त्यस्तै छ। अहिले चाहिँ यो भूकम्पपछि चाहिँ अलिकति चाहिँ यहाँको होटल व्यवसायहरू अलि राम्रो राम्रो व्यवसाय नै गरिरहेको छ। आफूले अरू कसरी चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ सन्तुष्टि बनाउने हिसाबले जोडतोड लागिरहेका छन् तिनीहरू।
स्थानीय स्तरबाट पनि जातीय सङ्ग्रहालय निर्माण भइरहेको छ। व्यवस्थित अस्पताल, प्राविधिक शिक्षालय, पशु फार्म लगायतका सरकारी पूर्वाधार पनि छन्। जिरेल र शेर्पा जातिको सांस्कृतिक थलो पनि हो जिरी। तर भएका प्राकृतिक स्थानको प्रचार प्रसार गरी पर्यटकहरूको बसाई लम्ब्याउने कार्यक्रम र योजना जिरीका लागि आवश्यक छ। यसका लागि स्थानीयहरू पनि सक्रिय हुन जरुरी देखिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
आयातमा कमी आएपछि नेपालगञ्ज नाकाबाट राजस्व संकलन समेत खुम्चिएको छ। अघिल्लो आर्थिक वर्ष 29 अर्ब 32 करोड रुपैयाँ भन्सार राजस्व उठाउने लक्ष्य लिएको थियो, तर सरकारले विलासिता लगायतका वस्तु आयातमा रोक लगाएपछि राजस्व संकलन प्रभावित बनेको छ। अघिल्लो आर्थिक वर्ष लक्ष्यभन्दा 11 अर्ब 14 करोडले कमी 18 अर्ब 19 करोड रुपैयाँ मात्रै असुली भएको छ। नेपालगञ्ज भन्सारबाट इन्धन, विद्युतीय सामग्री, ग्यास, चिनी लगायतका खाद्य वस्तु बढी मात्रामा भित्रिन्छन्। इन्धन आयातमा कमी आएको कारण राजस्व सबैभन्दा बढी प्रभावित भएको हो। यस नाकाबाट हुने कुल आयातमा इन्धनको हिस्सा 50% छ।
25 अर्ब 21 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएको थियो र जसमध्ये कार्यालयले चाहिँ 22 अर्ब 31 करोड बराबर राजस्व सङ्कलन गर्न सकेको थियो। र त्यसै गरी 79/80 को आर्थिक वर्ष 79/80मा चाहिँ 29 अर्ब 32 करोड राजस्व सङ्कलन गर्नुपर्ने लक्ष्य तोकिएको थियो भने यस अवधिमा चाहिँ 18 अर्ब 19 करोड मात्र राजस्व सङ्कलन गर्न सकेको छ। यसरी हेर्दा 78/79मा उठेको राजस्वभन्दा कम राजस्व चाहिँ आर्थिक वर्ष 79/80मा सङ्कलन गर्न सकेका छौँ। र यस राजस्व असुली घट्नुको मुख्य कारण चाहिँ आयातमा चाहिँ कमी आउनु।
गत आर्थिक वर्ष यस नाका भएर 1,39,000 किलोलिटर डिजेल भित्रिएको थियो। यसबाट 5 अर्ब 83 करोड 17 लाख रुपैयाँ राजस्व संकलन भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। यस्तै आर्थिक वर्ष 2079-80मा 47,322 किलोलिटर पेट्रोल आयात भएको छ। यसबाट 2 अर्ब 69 करोड 95 लाख रुपैयाँ राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष एलपी ग्यास आयातबाट 86 करोड 58 लाख रुपैयाँ संकलन भएको थियो। राजस्व संकलनमा चाप परेपछि चालु आर्थिक वर्षमा भने लक्ष्य घटाइएको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयबाट 28 अर्ब 66 करोड 25 लाख रुपैयाँ राजस्व संकलन लक्ष्य लिएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पोखरा महानगरपालिकामा ल्याण्डफिल विवादले फोहोर संकलनमा समस्या। सडकमा यत्रतत्र फोहोर, महानगर भन्छ अझै केही दिन लाग्छ। कृषि क्षेत्रलाई व्यवस्थित बनाउन ऐन ल्याउने सरकारको तयारी। मन्त्री भूषाल भन्छन् मस्यौदा तयार भइसकेको छ, छिट्टै संसदमा विधेयक पेश गर्छौं। पिछडिएका समुदायको आम्दानी वृद्धिका लागि सन्तुलित रूपमा बजेट विनियोजन गरिएको लुम्बिनीका मुख्यमन्त्री चौधरीको दावी। ठोस योजना सहित आए बजेट अभाव हुन नदिने बाचा। र पर्यटन आउन छाडेपछि दोलखाको जिरीमा व्यापार व्यवसाय चौपट। पर्यटक लक्षित गतिविधि विस्तारमा व्यवसाय तल्लीन, स्थानीय तहको पनि साथ सहयोग। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।